Thank you so much super handsome सञ्चारकर्मी नरेश भट्टराईज्यू, जो सिक्स प्याक पनि हुनुभएछ अहिले। भर्खरै उहाँले त्यो जानकारी दिनुभयो। यो चुनावी चटारो लागेको छ, हतारो पनि त्यत्तिकै छ, तर जयजीले बोलाएपछि म यो युगको विरुद्ध होइन, तर टाउको टेकेर नर्क भने पनि जानुपर्छ म, त्यो बाध्यता छ, आवश्यकता पनि छ। जन्मदै फिल्मी इन्भाइरोमेन्टमा रङमङ्गिएका अथवा आमाको गर्भबाट अभिनय सिकेको भन्यो भने त अतिरञ्जित कुरा हुन्छ, तर अत्यन्तै उच्च फिल्मी मिजाजमा हुर्किएका सलोन बस्नेत, जो होस सम्हालेदेखि नै अभिनयमा हुनुहुन्छ। नरेशजीले अहिले भन्नुभयो, बस्नेत परिवारको तीन पुस्ताले यो नेपालको फिल्म इन्डस्ट्रिजमा ठुलो सेक्रिफाइस गरेको छ, धेरै रोपनी जग्गा बेचेको छ, आफ्नो सम्पत्ति रित्याएर उहाँहरू अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। स्पेसल्ली हाम्रो टिआरपी टेक राईजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यति गतिलो फिल्म उहाँले नेपाली फिल्म इन्डस्ट्रिजलाई उपहार दिनुभएको छ, त्यो पनि तिहारको छेका पारेर। र यो 2079 सालको तिहार लगत्तै तपाईँहरूले आफूलाई भिन्दै रूपमा मल्टिप्लेक्समा पाउनुहुनेछ, थिएटरमा पाउनुहुनेछ र यो ग्लोबल रिलिजमा जाँदैछ। यसमा म शुभकामना दिन चाहन्छु। फेरि यहाँ जति पनि अनुहारहरू तपाईँहरूले यो ड्यासमा देखिरहनु भएको छ, सबै फिल्मी पर्दामा अहिले देखिएको भन्दा 10 गुणा ठुलो यामानको अनुहार देखिएको व्यक्तित्व हुनुहुन्छ। म त टेलिभिजनको स्क्रिन अथवा मोबाइलको स्क्रिनमा चम्किएको मात्रै हो, पर्दामा चम्किएको पनि छैन, चम्किने मन पनि छैन, किनभने त्यहाँ धेरै लम्किनुपर्छ। मेरो लम्काइ चाहिँ पोलिटिक्सतिर छ। अब मैले जयजीको प्रशंसा कति गरौँ, हजार जिब्रा भएका शेषनागले पनि उहाँको शालीनता, क्षुद्रता होइन, शालीनता, उहाँको योगदान र उहाँको खटाइलाई कसैले पनि नजरअन्दाज गर्यो भने त्यो बेवकुफ हुनेछ। र यो फिल्म मिलन, यसलाई यदि कसैले झुर छ र यसले पानी पनि पिउन पाउँदैन भन्छ भने त्यसले इतिहासमा सबैभन्दा ठुलो गोएबल्स झुट बोलिरहेको ठहर्नेछ। यो फिल्म साँच्चै उत्कृष्ट छ। यसको ट्रेलरले मलाई तान्यो र मैले सबै छेउटुप्पो बुझेँ। यति भएपछि मैले फिल्म हेर्नु पर्दैन भन्नु हुँदैन, मैले अवश्य पनि फिल्म हेरेर प्रतिक्रिया दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अब कलाकारको प्रशंसा गरौँ। बलिउडमा एक थिइन् शिल्पा शेट्टी, अब यहाँ अर्की आइन् डेब्यू गरेर शिल्पा थापा। शिल्पा थापालाई डेब्यू फिल्म मार्फत लङ रेसको घोडा जस्तो अगाडि बढ्ने, म्याराथन धावक जस्तो हुने म शुभकामना दिन चाहन्छु। त्यस्तै हाम्रो भाइ शाह ठकुरी कुशल, कुशलको नामै काफी छ। विलियम सेक्सपियरले नाममा के छ भन्नुभएको थियो मर्चेन्ट अफ भेनिसमा, नाममा सब थोक छ। कुशल भनेको कुशल कलाकार हुनको निम्ति अगाडि बढ्ने एक जुझारू व्यक्तित्व हुनुहुन्छ भन्ने अन्दाज गर्दा सायद अतिशयोक्ति हुने छैन। नामै मिलन छ फिल्मको। मिलनपछि बिछोड, बिछोडपछि मिलन। पहिला यस्ता फिल्म बन्थे क्या, किनभने मान्छेलाई आँसु, रोनाधोना, इमोसन, सेन्टिमेन्ट यस्ता कुराहरू मन पर्थ्यो। लार्जर देन लाइफ टाइपका फिल्महरूमा मान्छे इन्जोय गर्थे। आजकल रियलिस्टिक मुभीमा मान्छेको दिलचस्पी छ। त्यसकारण अब बिछोड मान्छेलाई त्यति मन पर्दैन, हाँस्न मन लाग्छ, अलिकति इमोसन, थ्रिलर आदि इत्यादि के के भन्छ नि। फिल्मको सबभन्दा कमजोर समीक्षक हुँ र मलाई एउटा कुरा याद हुन्छ, बाराक ओबामालाई फिल्म सम्बन्धी ल्यारी किङले एउटा प्रश्न राख्नु भएको थियो, तपाईँ सिनेमालाई कसरी बुझ्नुहुन्छ? उहाँले भन्नुभएको थियो, जीवनमा सबै कुराहरू 100% यथार्थवादी भयो भने त्यो जीवन साह्रै नै मोनोटोनस हुन्छ, ब्ल्याक एन्ड व्हाइट हुन्छ, त्यहाँ ग्रे जोन पनि हुँदैन। त्यसकारण त्यसलाई कलरफुल बनाउने काम हाम्रा सिनेमाहरू, मुभीले गर्छन् भनेर उहाँले भन्नुभएको थियो। उहाँले जे भन्नुभएको थियो त्यसमा मेरो 100% समर्थन छ र यो फिल्म भव्य रूपमा सफल हुनेछ, सभ्यतापूर्वक अगाडि बढ्नेछ यो फिल्म इन्डस्ट्रिज। र कोरोनाले थलाएको यो नेपाली फिल्म इन्डस्ट्रिज अब म्याराथन वेगमा अगाडि बढ्नेछ र यसका मूल मूल धावकहरू यहाँ हुनुहुन्छ, सदाबहार नायक जयकिशन बस्नेत, त्यसै गरी हाम्रो निर्माता सर थापा सर, थापा काजी, उहाँलाई पनि म बधाई शुभकामना र तपाईँको लगानीमा ज्यादै ठुलो नाफाको अंश होस् र त्यो अंश गरिब दुखीलाई वितरण गरियोस् भन्न पनि म चाहन्छु। म नरेशजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। एउटा गैर फिल्मी मान्छेलाई यो स्टेजमा तपाईँले उभ्याउनु भएको छ र इन्टायर टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। त्यही त, सलोनलाई त मैले आमाको गर्भदेखि नै अभिनय सिकेको भन्यो भने त्यो ज्यादै फाल्तु कुरा हुन्छ। जन्मिए लगत्तै अभिनेता बनेका र त्यो सौभाग्य प्राप्त गरेको सलोन बस्नेत, जयकिशन बस्नेतजी। पहिला पहिला मैले निर्देशक निर्माता मात्रै भन्ठाने, सलिड कलाकार हुनुहुँदो रहेछ शोभित बस्नेतजी। उहाँ लगायत तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै बधाई, शुभकामना, तिहारको मङ्गलमय हार्दिक शुभकामना। तपाईँहरूले आँटेको चिताएको सबै कामहरू पुरा हुन्। हस् त, धन्यवाद। र अब पालो आयो जयजीको। बिरु बिदा भयो, ए पुण्य बिदा भयो।